आफ्नै सन्तानलाई छोडेर अर्कैसँग बिहे गर्ने बाबुनानीहरूको आमा पहिलो पटक मिडियामा उल्टै गरिन् ठुलो कुरा। तपाईको मिडियाले पालिदिएको थियो अहिलेसम्म,
त्यो आजसम्म त्यो मिडियमले पालेको थियो र।
छोराछोरी तपाईँले जन्माएपछि तपाईँले पाल्नु पर्ने हो नि त, तपाईँले छोडेर जान मिल्छ त?
यसकारण छोडेकी रहेछिन् आफ्नो छोराछोरीलाई।
भाइहरूसित कुरा गर के
के गर्ने र
न, कुरा त गर्नु पर्यो।
दिदी नमस्कार।
हजुर नमस्कार, भक्तिमा ल्याउनु।
हजुरलाई चाहिँ तपाईँले जन्माएको छोराछोरीको माया लाग्दैन? मेरो पहिलो प्रश्न हजुरलाई।
लाग्छ।
लाग्छ भने त छोराछोरी हेर्ने होला, स्याहार सुसार गर्ने होला, के खान्छन् त्यो खुवाउने होला, के लाउँछन् त्यो लगाइदिने होला। कति वर्ष भयो हजुरले छोराछोरी नभेटेको?
2 वर्ष हुन्छ।
अनि 2 वर्षसम्म छोराछोरीले के खाए के लाए, त्यति साना छोराछोरी छन्, तपाईँलाई माया लागेन? मैले त्यो सोधेको।
लाग्यो लाग्न त।
अनि तपाईँले सोच्नु भएन कहिल्यै, आमाले सोचेन कहिल्यै सन्तान के गर्यो होला, कसरी खायो होला? त्यो ठुलो सन्तान पनि छैनन्, ठुलो उमेरका पनि छैनन्, बिचरा सानै सानै छन्। किन यस्तो गर्नुभयो दिदी तपाईँ भन्नु त? दिदी किन यस्तो गर्नुभयो? देख्नुभयो नि भिडियो हेर्नुभयो कि हेर्नु भएन? भिडियो हेर्नुभयो कि हेर्नु भएन आफ्नो छोराछोरीको? देख्नुभयो के अरे बिचल्ली? त्योभन्दा पनि ठुलो ठुलो तनाव छ, ठुलो समस्यामा छन् तपाईँका छोराछोरी, बुझ्नुभयो नि? अनि किन यत्तिका वर्षसम्म किन छोराछोरीलाई देख्न मन लागेन, भेट्न मन लागेन, किन छोडेर जानुभयो त्यो भन्नुहोस् त पहिला। हजुरको कुरा के हो भन्नुहोस् त दिदी पहिला। किन छोडेर जानुभयो? आफूले जन्म दिएका त्यस्ता साना साना छोराछोरी छोडेर किन जानुभयो तपाईँ? कहाँ जानुभयो भन्नुहोस् त?
बोल्ने खालको पनि भए पो हुन्छ फेरि।
के अन्त अब राम्रै नगर्ने नि, त्यही भएर।
बाबाले राम्रो गर्नु भएन भनेर अनि छोराछोरी जन्माएका छोराछोरीलाई बिचली बनाएर जान मिल्छ त दिदी? कि आफूसँग लग्न पर्यो, कि फोन गर्न पर्यो, गए पनि कि पैसा पठाउनु पर्यो? मेरा छोराछोरीले के खाएछन् के लाएका छन् त्यो केयर गर्नु पर्यो कि परेन? कहिलेकाहीँ बाध्यताले यातना बढी भएपछि छोडेर जाने कुराको पाटो पनि अर्को कुरा होला। तपाईँले त फोन पनि गर्नु भएन, फोन गरे पनि ब्लक राखिदिनु भयो बहिनी छोरीको फोन। किन त्यस्तो गर्नुभयो हजुरले?
मैले बोलाएको हानेको छैन, कहाँ त हाने होला र बोलाइ।
तपाईँसँग जुन आइडीमा तपाईँको ठुलो छोरी भावनाले कुरा गर्थ्यो नि तपाईँसँग, पछि तपाईँले त्यो आइडी नै तपाईँको छोरीले तपाईँलाई सोधिसके पछाडि आमा तपाईँ कता हुनुहुन्छ छिटो आउनुहोस् भन्दाखेरि म कता छु कता कहाँ छु कहाँ छु भनेर तपाईँले पछि के अरे ब्लक राख्नु भएको रहेछ, बुझ्नुभयो नि? त्यहाँ देखिन्छ सबै कुराहरू।
खै मैले बोलाएको हाने नगर हाने त।
के कारणले यसरी आफ्नो छोराछोरीलाई यति ठुलो दुःखमा पुर्याउनु भयो भन्नुहोस् त? किन छोडेर जानुभयो त्यो भन्नु त दिदी?
अब बोल्ने नाम नबोल्ने, अब केटा त्यसै गर्ने त, अनि के गर्ने?
छोराछोरीले राम्रो बोल्थेनन्, गाली गर्थ्यो छोराछोरीले कि कसले गाली गर्थ्यो भन्नुभयो? बुढोले भन्नुभएको?
अब सबैले त्यसै गर्ने।
छोराछोरीले त गर्थेन होला नि, बुढोले गरे पनि।
अब पछाडि गरेर त केही गरेन नि, अब अगाडि त गऱ्यो गर्ने छ मन।
फोनमा चार्जै सक्यो।
कसले गरे भन्नुभएको हजुरले? कसको कारणले छोड्नु भएको छोराछोरी?
बोल्ने दिमाग पनि
कारण त अब बाबुको कारणले हो।
बाउको कारण एउटाको होला, छुट्टै कुरा होला। अनि आफ्नो छोरा आफूले जन्माएको छोराछोरीलाई छोड्न मिल्छ त त्यसरी? उसँग छुट्टिएर बस्ने कुरा फरक कुरा होला। छोड्न पनि तपाईँले कसरी छोड्नुभयो? न फोन गर्नुभयो, न कहिले भेट्न खोज्नुभयो, न कहिले पैसा पठाइदिनु भयो। मेरा छोराछोरी कसो गरेका छन् के गरेका छन् भनेर तपाईँले छोडे तापनि यहाँबाट टाढा भए पनि, शरीर टाढा भए पनि त मन त यहाँ आउनु पर्यो नि। तपाईँको मन त यहाँ भएको जस्तो देखिएन त छोराछोरी कुरा सुन्दाखेरि, तपाईँले पठाएको म्यासेज सुन्दाखेरि।
अब त्यति भन्ने बेला अब आफूले यहाँ अलिअलि छोराछोरीलाई हेर्नु भन्ने खालको छैन।
पहिला त अब बाउ छ भनेर अब पैसा नि पठाइएन, अब केही पनि गरेन त अब के भन्नु, अब हेर्नु त होला।
के गर्नुहुन्छ त छोराछोरी? तपाईँ कहाँ हुनुहुन्छ अहिले दिदी?
हेरौँ न।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग हुनुहुन्छ अथवा हुनुहुन्न?
म अहिले
कहाँ हुनुहुन्छ दिदी अहिले? हजुर, जे जे सत्य छ त्यही भन्नु है, जे जे छ सत्य कुरा त्यही मात्रै भन्नु, झुटो कुरा नबोल्नु है, थाहा हुन्छ फेरि सबै।
म इन्डिया छु अहिले। म इन्डिया छु, इन्डिया कोराल।
इन्डियाको कुन ठाउँ हुनुहुन्छ अहिले? कुन ठाउँ हुनुहुन्छ इन्डियाको दिदी? अनि कोसँग हुनुहुन्छ दिदी अहिले? के काम गर्नुहुन्छ त्यहाँ?
काम त कम्पनीभित्र हो।
कोसँग हुनुहुन्छ? बिहे गरेर जानुभएको तपाईँ? कोसँग बिहे गर्नुभयो? अब तपाईँको छोराछोरी बुझ्नुभयो नि, तपाईँले त आफ्नो छोराछोरीलाई आफ्नो छोराछोरी सोच्नु भएन, तर तिनीहरूको अवस्था बिचल्ली भएको देख्न म सकिनँ, बुझ्नुभयो नि। म तिनीहरूको लागि दाइ जस्तो भएर आएको छु, बुझ्नुभयो नि। अब तिनीहरूलाई राम्रो खान, राम्रो लाउन, राम्रो पढ्नको लागि लिएर जाँदैछु काठमाडौँ। के गरौँ, के गरौँ भन्नुहोस् त हजुरले?
अब म एक महिना आएको छु घरतिर, अनि अब आफै ल्याएर
भोलि आउनुहोस्, त्यसो भए भोलि आउनुहोस्, भोलि आउनुहोस्। आफ्नो छोराछोरी पाल्छु भनेर ग्यारेन्टी दिनु पऱ्यो। अनि तपाईँ आउने फेरि 5 दिन पछाडि छोडेर जाने। यत्रो वर्ष फोन नगरेको मान्छे अहिले भिडियो देखे पछाडि तपाईँले बल्ल कुराकानी गर्न थाल्नु भएको छ नि, हो कि होइन?
अब कुराकानी त अब पहिले पनि गर्दै गर्दा अब बोल्दै बोल्दैन त, अनि बोलाउने बेला भाग्दा थियो, म के गरौँ त्यति।
पैसा पठाउनु त तपाईँलाई कसैले रोकेको थिएन होला नि, तपाईँलाई भेट्न त कसैले रोकेको थिएन होला नि। तपाईँको माया चाहिने बेलामा तपाईँले छोडेर गएपछि ती साना छोराछोरीले के बुझ्छन्, के सोध्छन् बिचरा? अनि सानो छोराछोरीले दोष दिन तपाईँले बोलेका छैनन् भन्ने, तपाईँ भेट्न कहिले नआउने, तपाईँले सोधपुछ कहिले नगर्ने, पैसा कहिले नपठाउने, अनि तपाईँले छोराछोरी बोल्दैनन् भनेर तपाईँले त्यस्तो भन्न सुहाउँछ दिदी? के भन्नुहुन्छ ल भन्नुहोस् ल, अब अरू कुरा भन्नुहोस् त, के भन्नु छ कि? यतिका वर्ष भयो तपाईँले राम्रोसँग आफ्नो छोराछोरीलाई हेर्दा पनि हेर्नु भएन, अहिले तपाईँ अरूसँग बिहे गरेर जानुभएको छ। अब तपाईँले आएर ती छोराछोरी अथवा लिएर ती या छोराछोरीलाई लगेर गएर कहीँ लगेर गएर तिनीलाई पालन पोषण गर्नुहुन्छ, तिनीहरूलाई माया दिनु गर्नुहुन्छ भनेर कसरी म विश्वस्त हुँ? जनता कसरी विश्वस्त हुन्?
मैले आजसम्म जे मिडियमले पालेको थियो र अब पाल्ने कुरो त अब जे देख्नुभयो र आउनुभयो, अनि अब आफ्नो छोराछोरीलाई त पाल्नु।
आजसम्म हामीले पालेको थिएनौँ, हामीलाई थाहा थिएन त्यो कुरा, बुझ्नुभयो नि। तर अहिलेको अवस्थाबाट राम्रो अवस्थामा पुऱ्याउँ कि भनेर त्यो सोचेर आएको, बुझ्नुभयो नि। आजसम्म तपाईँहरूले पाल्नुपर्ने हो नि खासमा, तपाईँको छोराछोरी तपाईँले जन्माएपछि तपाईँले पाल्नुपर्ने हो नि त, तपाईँले छोडेर जान मिल्छ त? तपाईँले छोडेर गएपछि मात्रै आएको हो।
अब भर्खर कमाउन आएको, अब म वैशाख चैतको महिना आउँछु, अनि चैतको महिना आएर म जसरी भए पनि माया केटाहरूलाई आफै ल्याएर पाल्छु।
चैतको महिना भन्नुहुन्छ तपाईँ, चैत आउन कति महिना बाँकी छ? यो जाडो छ, जाडोको महिनामा कसरी बस्छन्, कसरी खान्छन्? भोलि आएर बच्चा बच्चीको स्वास्थ्य अवस्था तलमाथि भयो भने तपाईँ चैतमा आएर हुन्छ? मरिसके पछाडि औषधि काम लाग्छ र कहिल्यै? अहिले आउँछु भन्न सक्नु पऱ्यो नि तपाईँ, माया लाग्छ भने। चैतमा आउँछु, वैशाखमा आउँछु, अहिले मङ्सिर, पुस, माघ, फागुन, चैत कति महिना, 4-5 महिनापछि त के हुन्छ हुन्छ।
अब अहिले आएँ त अब पैसा आउनु पऱ्यो त, अब भाडै छैन त म कसरी आउँछ?
अनि कसरी पाल्नुहुन्छ तपाईँले त? अब यसरी छोडेर जानुभयो, जान चाहिँ फोन पनि वास्ता पनि गर्नु भएन, अहिले पैसा पनि पठाउनु भएन। अब त्यत्रा छोराछोरीलाई अब तपाईँ जस्तो आमाले कसरी पाल्नुहुन्छ त? कि न तपाईँले दुःख गरेर जसरी भए पनि, जति दुःख सहेर पनि म आफ्नो छोराछोरीलाई पाल्छु, माया गर्छु, बस्छु, बरु बुढोबाट टाढा बस्छु भनेर पनि त भन्न सक्नुहुन्थ्यो नि दिदी। बुढोले तनाव दिए पनि बुढोसँगै बस्नुपर्छ भन्ने त थिएन नि। ती छोराछोरीलाई तपाईँले आफ्नो काखमा हालेर पनि लिएर जान सक्नुहुन्थ्यो नि। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यतै चाहिँ जान सक्नुहुन्थ्यो नि त। सक्नुहुन्थेन र उपाय धेरै थिएनन् र छोडेर बिचल्ली बनाएर जान त मिल्दैन नि त दिदी, मिल्छ र? तपाईँको छोराछोरी अहिले जीवितै छन्, केही भएको भए के गर्नुहुन्थ्यो?
मिल्ने थिएन। अब के गरौँ त, अब यस्तै भयो। अब बिहा गरियो, अब बिहा गरेर अब दुईजना मिलेर पाल्छु म यसो ल्याएर।
सुन्नु न, तपाईँ पछि आएर ती छोराछोरीलाई फेरि लिएर जानुहुन्छ, माया गर्नुहुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ र? अहिलेसम्म 2 वर्षसम्म कन्ट्याक्ट विहीन भएर छोराछोरीको वास्ता नगर्ने आमाले अब फेरि अहिले मिडियामा आएर, अहिले मिडियामा आएको छ के अरे, अब म कसरी बस्ने हो भनेर लिएर जाने, अनि त्यस पछाडि पछि फेरि अल्पत्र पारेर छोडिदिने, अनि माया नगर्ने, लिएर मात्रै गरेर त भएन, माया गर्नु पऱ्यो, सबै शिक्षा दिनु पऱ्यो, सबै दिनु पऱ्यो नि। अनि त्यस्तो गर्नुभयो भने के गर्ने?
अब त्यति ल्याइसकेपछि म त्यस्तो किन गर्छु र? अब पहिला त बाउ छ भनेर पो